सफा गरे पनि यस्तै, साँझ सफा गरे पनि यस्तै, घरमा गरिदिने पनि कोही छैनन्। बाले पनि पहिल्यै छोडे, त्यसको लगत्तै आमाले पनि छोडिन्, भएको दाइ पनि बरालिँदै हिँड्छ। आज दाइ पनि कहाँ गएछ? होइन, आज दाइ पनि कहाँ गएछ भने? होइन, आज तँलाई के भएको छ हँ दाइ?
के हुनु नि,
के भएको छ रे?
के हुनु नि, केही भएकै छैन नि।
कहिले यता जान्छस्, कहिले यता जान्छस्, कहिले उता जान्छस्, कहाँ जान्छस् के त?
हे भगवान्, उताबाट आइरहेको छु, यताबाट गएकै छैन, अब जान्छु एकछिनपछि।
त्यही त हो, कस्तो यिनी बुझ्दै बुझ्दैनन् यार।
हेर दाइ, यसरी बरालिएर हुँदैन के त।
हेरि त रहेको छु, यति राम्री चाहिँ कति हेर मान्छे अझै
त्यही त नि।
कति सम्झाउने होला, सम्झाउँदा सम्झाउँदा म त वाक्क भइसकेँ।
वाक्क भएकै हो त यो।
खै भएको लाग्छ नि, लाग्दैन।
फर्स्ट मिस्टेकमै वाक्क भयो, अब सेकेन्ड मिस्टेकमा के हुने यो?
खै म त केही भन्नै सक्दैन।
ए भगवान्, यो दाइ रामे दाइ त थियो थियो, यो श्यामे दाइ पनि उस्तै छ भने।
त्यो एउटै दुइटै एउटै।
आमा बुवाको फरक त रगत त एउटै हो नि हामी दुइटैको।
त्यही त हो नि।
कस्तो भगवान्, मैले त कुन जेनी लिएर यो घरमा बास गरेको।
हामी आज कहाँ गएको भन्दाखेरि चाहिँ कहाँ गरे, श्यामेको घरमा 32 जीबीको टिभी आएछ कि जीबीको।
कस होइन के रामे, 32 जिबी होइन के 32 इन्च भन्न, यस्तो हो कि?
कस्तो पढेको लेखेको म यहाँ हुन्थ्यो त, पढे लेखेको भए घुम्ने कुर्सीमा यसरी बसेको हुन्थ्यो नि त।
त्यही त नि है।
ओहो, ठुलै काम गरेर आएछस् आज तैँले त खुब।
त्यही त हो त नि।
ए रामे, माथिबाट मेला लाग्दैछ, हामी त जाने होइन?
माथि राम्रो राम्रो साथीहरू भेटिन्छ अनि जानुपर्छ है।
फेरि कहाँ जाने भने?
अनि हामी त गइहाल्ने नि, हो नि।
कहाँ जाने, कहाँ?
जा अनि
अब भात पस्किन्छ एकैछिन खाएर जाने, जा
भात होइन त्यो ढेँडो खाँदैन म,
अब के खान्छस् त? केही नखा, जा जा जा।
ढेँडो खाँदैन भनेको छ मैले, खाँदैन, गयो बाई।
ल हिँड, हामी त गयौँ ल, बाई बहिनी, ल बाई।
ए भगवान्, यो दाइलाई म कसरी सुधार्ने होला नि? अब गर्छु यहाँ, आलु पनि छैन, यही बनाइदिन्छु, खाए खाओस् नखाए नखाओस्।
होइन ओ चम्पा, के भयो? किन एक्लै बसिरहेछिस्?
ओहो चमेली, यतै आएर बसेर कुरा गर्न त पनि फेरि।
भइहाल्छ नि। अनि त किन आजकल गाउँतिर ननिस्के कि नि?
यस्तै त घरको काम सबै आफै गर्न पर्छ, गरिदिने कोही छैनन्। भएको दाइ पनि कहिले पूर्व कहिले पश्चिम पुग्छ, के गर्ने, यस्तै मेरो कर्म त।
त्यही त नि, त्यो रामे दाइलाई नि के भयो होला खोइ, गाउँतिर जताततै नराम्रो कुरा मात्र सुन्छु। अँ साँच्चै छोड्दे दुःख सुखको कुरा। पारी गाउँमा त हाकु कालेको फिल्म लागेको छ रे, जाऊँ न बरु हेर्न।
जाँदिन जाँदिन हौ, जाँदिन म त, मलाई घरमा कति काम गर्न छ, आँखु कालेको फिल्म हेर्न भन्छ हौ यता।
तैँले पनि के भनेको? ए चम्पा यता सुन त, ऊ त्यो पल्लो गाउँको काजी साहब होइन, हेर्न हेर।
ए पल्लो गाउँको काजी,
अँ जापान गएको थियो रे त्यो के।
ए बोला न, बोला बोला।
ल ल ओ काजी दाई, ओ काजी दाई सुन्नुहोस् न भने। के भन्नुभयो म त्यो बुझ्दिनँ के, एकछिन यता आउनुहोस् न भने।
नमस्ते दाइ।
नमस्ते।
मैले त आफ्नो संस्कृति नै बिर्सेको, सरी।
यस्तै हो दाइ, भइहाल्छ नि हौ कहिलेकाहीँ त।
गाउँ छोडेर बाहिर गएपछि
ओहो दाइ, कहाँ उठी उठी कुरा गरेको, बसेर कुरा गर न। जा चमेली, चकेटी बिछाइदिए, म पानी ल्याएर आउँदैछु।
भइहाल्छ नि। ल ल दाई आउनुहोस्, यतातिर बस्नुहोस् है।
ए पानी पानी।
हिँड्ने कुर्सी छैन?
होइन दाई, गाउँको रहन सहन चल्ती यस्तै हो, त्यसैले यहाँ त यत्तिकैमा बस्नुपर्छ नि।
ल ठिकै छ नि त, बसौँ न त।
ल दाइ पानी खानुस्, गाउँको चिसो पानी।
So nice,
के भनेको हजुर?
so nice, so nice.
ए मैले बुझेन कि, नेपालीबाट भनिदिनु न।
अति राम्रो भनेको के।
ए त्यस्तो पो हो। ल ए अनि दाइ, यत्तिका वर्षसम्म हजुर त कहाँ हराउनु भयो, कहाँ हराउनु भयो?
कहाँ हराउनु नि बहिनी, जापानतिर के के गर्नु?
जापान रे? के गर्न जानुभएको जापान?
के गर्ने नि बहिनी, 40-50 करोडको एउटा कम्पनी छ, त्यो त्यसपछि अब डायमन्ड फ्याक्ट्री, यस्तो अब गाडी साडी त पुरै छ, मेरो पर्सनल छ के।
बस्न।
ठुलै पो रहेछ जापान।
त भने।
अनि दाइ हजुर त यताको मान्छेलाई पुरा जापानतिर उडाउने पनि काम गर्नुहुन्छ अरे नि।
सबैलाई उडाउँछु। अनि बहिनी रामे खोइ त रामे?
ओहो, यी रामेको त कुरै नगर्न, कहिले कहाँ जान्छ कहिले कहाँ जान्छ, म त वाक्क लागिसक्यो मेरो दाइको बानी देखेर पनि।
त्यस्तो मेरो पर्सनल कम्पनी छ त्यत्रो, म रामेलाई काम लगाइदिन्थेँ नि त भनेको।
अब मलाई के थाहा त हजुरको पर्सनल कम्पनी छ भनेर, भइदिएको भए त पहिल्यै काम गर्थ्यो होला, मलाई अलिकति सुख हुन्थ्यो त।
ठिकै छ नि त, 5-6 लाख चाहिन्छ, म अनि त्यसपछि उसलाई भोलि नै उडाइहाल्छु, भोलि बिहान नै उडाइहाल्छु।
ओ 5-6 लाख म कहाँबाट ल्याउनु त्यत्रो 5-6 लाख?
अनि यो छ नि घर गरेसलाई सबै तिम्रो नै हो।
मेरो यो अलिअलि त छ।
के अनि यो 5-6 लाख यो भइहाल्छ होइन, अब धितो सितो गर नि, त्यसपछि भोलि बिहान नै उडाइहाल्छु म उसलाई।
धितो रे?
नआत्तिन चम्फा, दाइ कुरा बुझ्ने हुनुहुन्छ, हामीलाई नराम्रो गर्नुहुन्न। दाइले हाम्रै लागि त भन्नुभएको नि, यो जग्गा धितो राखेर राम दाइलाई विदेश पठाउँदा पनि तेरो पनि भलै हुन्छ र। बरु नआत्तिन, म साँची बस्दिउँला नि।
ल बहिनी धेरै कुरा नगरेर हामी गर्न लागिहाल त, सितो सितो हानिहाल्छु म।
ल हुन्छ भने।
ठिकै त ठिकै हो, हुन्छ हुन्छ ठिकै छ।
ल बहिनी छाप लगाऊ यहाँ। ए यतातिर लगाऊ, यतातिर।
अनि मैले नि कता लाउने दाइ?
ल बहिनी तिमी यहाँ साँची बस्नुको लागि यहाँ लगाऊ। ल बहिनी रामे आएपछि कुरा गर्नु, म चाहिँ अहिले जान्छु ल।
हुन्छ दाइ हुन्छ त, आएर पनि धेरै बस्नु नै भइहाल्नु नहुने भयो, गइहाल्न लाग्नु भयो।
ल बहिनी ल, धन्यवाद।
अर्कोचोटि पनि आउँदै गर्नु है बाजी दाइ।
ल ल बहिनी ल।
Hello bro, from Japan. Yeah. ओ आम्मा, कुकुरको चेन कहाँबाट आयो फेरि? हराएको नाम ओत्ते। ओहो, 250को लाएर 500को सान भएन नि यो त है।
के हो त भाइ यस्तो यो?
जनता ठगेर आज बोरोहरू है।
खतरा छ नि त, जापानबाट टन्नै गाँठ बोकेर आएको छ। ए अलि ठुलो नोट तान न, कहाँ सानो नोट तान्छ?
हर कुराको व्यापार सानैबाट हुन्छ। पैसा चोर्दा ख्याल गर्नुमा सुरुमा 5को नोट तानेर 100मा पुग्छ हो कि नै?
हो नि त, त्यो माथि ठिकै कुरा भनिस् न त।
5 हो, 3 सय लिनु पर्दैन, कति करोडको छ भने होइन।
50-60 करोड
अनि 10 रुपियाँ के हो त नि? अर्को पनि 20 दिन सकिन्छ कि सकिन्न?
अनि अह हेर्न, घाँटीमा सुनको चेन, कोट सोट, आहा हेर रामे, हामी पनि विदेश गएको भए त यस्तै भइन्थ्यो होला है।
विदेश जाने भनेको उहाँ जस्तोले हो कि हामी जस्तो यहीँ गर्ने हो नि।
अनि
अनि के सकिन्छ त उडाउन मलाई?
सकिहालिन्छ नि, भोलि नै उडाइहाल्छु म।
फेरि यसले होइन नि, फेरि यसले है। ओके
ल त हामी त लाग्छौँ।
ल, भोलि बिहान उठ्नुपर्छ है।
Can I help you? Can I help you?
कानमा हान्छु भन्छ यसले।
अच्छा के भन्छ म त बाँच्छु क्या हो,
ल भोलि भेटौँ न दादा है।
कानमा पो हान्छु भन्छ क्या।
ल
ल मैले तिम्रो दिदीसँग पनि कुरा गरिरहेको छु।
दिदीसँग बहिनी दिन लाग्यो हो? अरे बहिनी दिन लाग्यो मलाई।
मैले घर गएर उसँग मैले कुरा गरिसकेको छु।
ए त्यो हजुर हजुर त्यस्तो हो।
ल म भोलि बिहान आउँछु।
हस्,
ल।
ल है त, ल Nice to meet you, okay.
nice to meet you.
ल त है चम्फा, अहिलेलाई म जान्छु, दाइ पनि आउनुहुन्छ त दाइसँग भरे कुरा गर्न, अहिले मेरो घरतिर नि काम छ।
ल त ल जा।
खाली हात किन पठाएको त? सधैँ गुन्द्रुक लिएर जान्छ त्यसले त।
त्यही त नि,
होइन कि दाइ, आज मैले खाना खाएर आएको, मलाई भोक छैन, म अर्को दिन आउँछु।
बँदेलको मासु छ जङ्गली।
आज त भुँडी छैन क्या, खुट्टा खुट्टा छ, लैजाऊ न हो।
अरू बेला भुँडी भए पनि दिन्थ्यो मोरीले, आज लिन त नि।
कस्तो बोल्छ क्या यो दाइ पनि, कति बानी पनि खत्तम छ भने यसको त।
हामी त यस्तै हो नि क्यारे।
त्यही खतम त लागे त साथीहरू पछि थाहा छैन। खतम।
हेर दाइ, त बिहान पूर्वदेखि पश्चिम गएको थिइस् घुम्न, अहिले पश्चिमदेखि कहाँ गएको यस्तो फेरि यता?
घाम कहाँबाट आउँछ? पूर्वबाट आउँछ। दाइ कहाँबाट आउँछ? पश्चिमबाट आउँछ।
यति पनि थाहा रहन्छ हाम्रो बहिनीलाई
हेर दाइ, यसरी बरालिएर कति दिनसम्म जिन्दगी चल्छ भन त?
बढी टिकै एक वर्ष टिकाउँला नि अझ यहाँसँग घरमा।
मात्र एक वर्ष, म त सोचेको कि 100 वर्ष टिकिन्छ क्या भनेर।
पाँच त कालेको वा नबर बढी।
हो अनि त चाहिँ के त अनि साला चिउसे लम्बु।
म पनि लौका।
नलड न, कति लडेको दुइटा मात्रै, मेरो कुरा सुन यता। यत्रो लखा जवान भइसकिस्, बहिनी पनि यति ठुली भइसकी,
म ठुलो छु त भन्दा त कसरी त ठुली भइस कुरा गर।
अब घर व्यवहार चलाउन पर्यो। मैले मात्र एउटा छोरी मान्छेले घर
घरमा कति गर्छु भन् त दाइ?
कति नै गर्छु त, गुन्द्रुक ढेँडोसम्म त हो त नि।
त्यही त है, सधैँ खाने गुन्द्रुक ढेँडो नै हो।
त्यही गुन्द्रुकको ढिँडो पनि बहिनी भएर खाना पकाएर नत्र इस पाउँथिस्।
त्यही त हो नि। के त पाइहाल्थ्यो कि।
तैँले त खाइस् त लोप्पा, के हो नि यस्तो?
छैन कति सम्झाउने। हेर दाइ, तेरो लागि मैले धेरै कुरा सोचेँ त आज।
के सोचिस् त? आज मासु पाइन्छ क्या हो?
सस्पेन्सै लाग्यो मलाई नि। आ त विदेश?
त विदेश जानु पर्यो कि अब?
त विदेश जाने
यस्तो कि यस्तो विदेश हो? कुन विदेश हो फेरि? यस्तो हो कि यस्तो हो?
खै ठुलै होला।
खै कस्तो विदेश हो मलाई पनि थाहा छैन भयो।
जानेको म जान रेडी छु नि त नि। अब अलि उडिहाल्नु, अलि उडिदिन्छु म। ल म गएँ है, त्यसो रोकेँ मलाई साथी, म जान्छु।
ए कहाँ जान्छ भन्छ? विदेश जाने के अहिले सजिलो छ तँलाई? टाइम लाग्छ, समय लाग्छ।
ए त्यस्तो के त कहिले विदेश भन्ने नाम आज त सुने विदेश।
ए हो, अनि चाहिँ यता सुन, विदेश जान त प्लेनमा जानुपर्छ चरा जस्तै उडेर।
किन तेरो सन्तानहरू साइकल जान्थ्यो र?
अनि मेरो बाबा त झन् साइकलमा त के घोडामा चढेर गएको थियो अरे भनेर सुनेको थिएँ।
ए हुनसक्छ, त्यस्तै देखिन्छन् घोडा जस्तै।
त्यही त।
अनि हजुर
ए दाइ, तैँले के सोचिस् त? मैले त विदेश त जा भनिहालेँ तँलाई।
म धेरै सोचेँ,
के सोचिस् त भन्न त अनि?
विदेश जाने सोचेँ। अब तिमीहरू खुसी हुन्छौ भने होइन, लास्ट जाने विदेश नै हो, नेपाली हो भने जान रेडी छु म।
ए राम्रै ठुलै काम सोचेछस्, तँ जाने भइस् त्यही त म खुसी त भएँ।
अनि
हेर तैँले तर त्यहाँ गएर गर्ने पो के होस् भने।
म सिरियस दिएकै छैन र अहिले।
जे होस् हाम्रो साथी चाहिँ विदेश जाने भयो, म चाहिँ के गर्ने होला?
गरिस् न कि भाँडासाँडा माझ्ने काम पाइहाल्छस् बहिनी।
त्यही त। तर विदेशबाट आएपछि मलाई चाहिँ लाउनुपर्छ है।
लिन्छु डिग्गीमा बसेर मेरो सामान हो, कालो सामान।
त्यही त है। त चाहिँ मेरो खैरे।
ल साथी पठाउने भइहाल्यो विदेश। तेरो र मेरो माथिको उधारो होटलको तिरेस क्यारे सक्यो न त म यहाँ तिराउनु पठाइहाल्छु नि दुई।
पैसा चाहिँ पठाइस् नि पहिला। ल है त, म पनि अहिले अब जान्छु।
ल भोलि बिहान पुर्याउन आएस् नि फेरि, झोला बोके बापत 50 रुपियाँ।
ल म चाहिँ ल ल ल,
होइन र श्यामे दाइ, भात पस्किदिन्छु खाएर जाउनु न।
ल जा है,
मैले माथि मेला खाएर आएको, त्यही पनि तिम्रो घरको खाना चाहिँ असाध्यै मिठो हुन्छ, दामी हुन्छ क्या।
कसरी थाहा पाइस् मिठो हुन्छ भनेर।
ल म गएँ ल, बाई।
ल जाँदै भोलि बिहानै आएस् है।
ल दाइ अब खाना बस, म खाना पस्किदिन्छु।
छैन चकरी सकरी, ठिकै छ बसिहाल्छु। अनि त उठेर खाना हाल्छिस् त, अलिक बसे जस्तो त गर्दैन, जनताले हेर्दैछ।
हात धोएर आन पहिला।
अघि टोइलेटमा मैले धोएर आइसकेँ।
ल खा।
यो कस्तो खुवायो यो, नथाल न कि त्यति लाग्ने हुन्छ त नि, त्यही पनि खाइदिन्छु सोको लागि। ढेँडो गिलो छ त, के हालिस् है तैँले आज बहिनी?
किन र हिजो अस्ति ढिँडो साह्रो खान्थिस् र?
ए हुनसक्छ। ल खास त गरिदिइहालौँ। लु त्यसो भए जाने भए मेरो झोला सोलामा के के हाल्ने होस्? सधैँ हाल्ने गुन्द्रुक, ए गुन्द्रुक एकचोटि गुन्द्रुक नहालेस् क्यारे, अलि मिठै चिज हालेस्। म चाहिँ अब सुत्न गएँ है। ल
ओहो चम्फा बहिनी, भाइलाई पठाउने भनेको अहिलेसम्म रेडी पारेनौ?
ए दाइ अहिले पठाउँछु एकैछिन है त।
ओहो, म चौतारामा बसी एरोप्लेन राखेर आउँछु, अनि तिमी त्यहीँ भाइलाई पठाउ ल।
हुन्छ हुन्छ काजी दाइ।
ल म जान्छु है बहिनी।
ए रामे दाइ छिटो निस्किन भन्या, ढिलो भइसक्यो उड्नलाई।
निस्किँदैछु हो, निस्किँदैछु। अनि के हालिदिस् त बहिनी?
के हाल्नु र, ढिँडो र गुन्द्रुक त हो नि।
यो ब्याग त चोरेर ल्याएको छ, मेरै हो क्या यो त? चोरेर ल्याएको रहेछ। अनि के के हालिस् त भन्न त नानी?
तैँले जे जे खान्छस् त्यही त्यही हाल्दछु।
ए मैले खाने चिज त छैन होला हो, छैन।
अब रोक अब दाइ तेरो जाने बेला भइसक्यो, एकछिन म चमेलीलाई बोलाउँछु अनि त्यसपछि तँलाई टिका टालो गरेर उडाउला है त।
हस् हस्।
ए चमेली, रामे दाइ त उड्न लाग्यो, त छिट्टै आइज के छिट्टै।
ल ल म आइहालेँ नि, किन आत्ते कि घरतिर अलिअलि काम थियो, भ्याएर आउँदा ढिलै भएछ नि। यता सुन न चम्फा, अब त रामे दाइ नि विदेश जाने भयो, के गर्ने, गाउँघर त सुनसान पो हुने भयो।
के गर्ने त अब, नपठाइ नहुने, कमाएर खानै पर्यो। हेर घर धाउन गाह्रो गाह्रो छ, यही दाइले नकमाए कसले गरिदिन्छ र?
त्यही त नि।
ओहो रामे, अझै रेडी भइनस्?
भइसक्यो दाइ, भइसक्यो, लगभग 90% तयारी भइसक्यो।
टिकट छुट्छ, छिटो आइज न, म चौतारामा बस्छु है।
हस् दादा, हस् हस् दाइ हस्।
ल छिटो आइज।
अनि मेरो साथी चाहिँ कहाँ गयो हो कालु? कहाँ आयो तिमीहरू?
हाम्रो रामे लम्बु चाहिँ यति बजी मरिया रहेछ है।
ए हो
ल आइज नि त, अब विदेश जाने भइस्, अब हकसक गर्नै पर्यो है।
लास्ट हो। हस्। अनि त चाहिँ राम्रोसँग बसेस् नि यहाँ, दायाँ बायाँ चक्कर नचलाउनु, म उता आउँछु फेरि भन्दैछु नि
बसिहाल्छु नि, तैँले भन्नै पर्दैन।
है फेरि।
अच्छा
अनि चाहिँ राम्रोसँग अब के पढ्लास् पढ्लास् त देखिनुहोस् कुनै एङ्गलबाट पनि काटे पनि लगास्।
अब त चाहिँ अब विदेश जाने भइस्, म चाहिँ के गर्नु त, घरमै बस्ने अनि गाउँमा हल्लिने थियो, गाउँ सोलमारी जाने, टुच्चो लाउने आउने।
अब सुध्रिनु पर्यो, सधैँ टुच्च टुच्च टुच्च। म आएपछि ल्याइदिन्छु मेरो सामान बन्द डिग्गीमा हालेर।
हुन्छ हुन्छ।
भयो कि दाइ, अब जाने बेला अलिकति गम्भीर भएर त जा। हेर्दै आजको बादमा मदेखि टाढा पठाउन लाग्छु, आज मलाई न्यास्रो लागिरहेछ दाइ। तैँले आफ्नो ज्यानको ख्याल राखेस् है, मिठो मिठो खाइस्।
त्यहाँ गुन्द्रुक पाइँदैन बहिनी, मिठै पाइन्छ।
अब जस हाम्रो रामे पनि विदेश जाने भयो, राम्रोसँग गएछ है त। उहाँ गएर टन्न खाएस्, मोटाएस्, अनि यो चाहिँ वाल्याङ वाल्याङ गर्ने टी सर्ट चाहिँ नलाएस् है,
मोटायो भने वाल्याङ पनि फिट हुन्छ लहर गएको नि, उहाँ महँगो पर्छ क्या।
टन्न भुँडी चाहिँ बनाइस्।
ल दाइ, अब जाने तयारीमा बस, टिकाटालो गरेर अब तँलाई पठाउन पर्यो। हेर के गर्नु। दाइ राम्रोसँग गएछ है।
तिनचोटि मात्रै हो, चारचोटि होइन।
हेर त बहिनीले लाउने ठाउँमा चमेलीले पो लगाइछ त।
ल साथी,
ल साथी फेरि हामी साथी हाम्रो लास्ट भेट यही पनि हुनसक्छ।
भिडियो कल हान्ने चाहिँ मेसेन्जरमा, म अनलाइनै हुन्छु 24 आवर।
एउटा मुभी चाहिँ पठाइदियोस् अनि त्यहाँदेखि भिडियो चाहिँ।
इमो पनि आएको छ नयाँ नयाँ के हो गाउँमा भने अलिअलि थाहा छ मलाई, इमो आएको छ अरे, इमोमा गर्नुपर्छ भिडियो कल।
हुन्छ हुन्छ, ल ल त साथी राम्रोसँग जा।
ल बहिनी हो, राम्रोसँग बसे है, अलि गोरी भए फाउन्डेसन नलाए धेरै गाह्रो हुन्छ होइन। ख्याल स्याल राखे बहिनीको साथी। अब जे जस्तो भयो भने हामी नेपालीहरू जाने भनेको त्यही खाडीमै हो के, तर तँ चाहिँ नगएस्, म त्यही भन्छु।
हुन्छ हुन्छ, त यहाँको चिन्तै नगर के, बहिनीहरूलाई सबलाई हेरिदिन्छु, सब गरिदिन्छु, टेन्सन नमान्दा यहाँको। नरो न नरो, किन रुन्छस् के? विदेश जान्लास् अनि लाहोर जान्लास्, किन यस्तो गर्छस् के? नरो।
ल साथी म लागेँ।
दाइ आफ्नो ज्यानको
ए रामे, ए रामे, पक्न पक, ए रोक्न, म पनि आउँछु के। कस्तो छ साथीलाई छोडेर गयो।
ल ल है चम्पा, तँ पनि नरो धेरै, दाईको चिन्ता नगर, दाई राम्ररी गइहाल्नुहुन्छ नि। बरु तँ पनि भित्र गएर केही छ भने खा बस राम्ररी, मेरो पनि घरतिर काम छ, म लाग्छु है।
कस्तो थकाइ लाग्यो, बस्छु एकछिन। हेर्दा हेर्दै 2 वर्ष पनि कट्यो, न दाइको खबर आउँछ न केही हुन्छ। एकचोटि खबर आए पनि दाइ राम्रोसँग बस्या होला भन्ने आश हुन्थ्यो। खै के हो के हो।
होइन हौ चम्पा, भएर त एक्लै एक्लै बरबराइरहेकी थिइस् बिहान बिहान उठेर।
यतै आएर कुरा गर्न एकछिन।
ल ल भइहाल्छ नि।
हेर्न चमेली, दाइ आउला आउला भन्ने 2 वर्ष कटिसक्यो, दाइको खबर पनि आउन्न। बिसन्चो बिसन्चो सुन्न पाए पनि अलि मनलाई शान्ति त हुन्थ्यो, केही खबर आउन्न। म त लास्टै चिन्ता लाग्न लाग्यो मलाई त।
होइन हो चम्फा बहिनी, के चलिरहेछ गुनगुन यतातिर?
के हुनु नि दाइ, रामे दाइ विदेश गएको 2 वर्ष पुगिसक्यो, अहिलेसम्म केही खबर नि छैन, चिठी पत्र नि छैन।
विदेश जस्तो ठाउँ 2-4 दिन अगाडि हुन्छ पछाडि हुन्छ, आइहाल्छ नि। ऊ मोटा छ, हुष्टपुष्ट, अग्लो भएको छ, ऊ त राम्रो पैसा पनि कमाइरहेको छ, आइहाल्छ नि अब 2-4 दिनपछि।
होइन के दाइ, हिष्टपुष्ट त भएर के गर्नु, एकचोटि खबर आइदिएको भए नि मेरो दाइ सन्चै छ भन्ने त मलाई आश हुन्थ्यो।
होइन, केही चिन्ता नगर बहिनी, ऊ आइहाल्छ, 2-4 दिनपछि आउँछ। विदेश जस्तो ठाउँ उहाँ कस्तो कस्तो हुन्छ भनेको टाइमको बेला उसलाई टिकट पाउनु पर्यो, कामबाट बिदा पाउनु पर्यो, यस्तै त हो नि बहिनी विदेशको ठाउँ।
हुन त हो दाइ, त्यही पनि आफ्नो दाइ विदेशमा गएको मान्छे फर्केर त आउन्न भन्थे, त्यही मनमा झल्को झल्को आइरहन्छ र मलाई रात दिन त्यही कुराले सताइरहन्छ। के गर्ने?
केही नमान चिन्ता भयो नानी, आइहाल्छ ऊ। के भयो?
अनि दाइ जति सक्दो चाँडै दाइको खबर आइदिएको भए हुन्थ्यो।
केही चिन्ता नमान नानी, आइहाल्छ ऊ, मोटा छ।
त्यो त हो दाइ, तैपनि हामीले दाइको खबर सुन्न पाए ढुक्क हुन्थ्यौँ, होइन र चम्फा?
उसले पैसाको डोको ल्याएर आउँछ उसले यहाँ।
होइन हौ चम्पा, त्यो काले दाइ किन हतारिँदै भाग्नुभएको?
खै आज के भएको हो काली दाइलाई?
कुरा नि नगरी भाग्नुभयो त। के गर्नु के गर्नु के गर्नु?
चमेली, यो मेरै दाइ त हो नि।
हजुर हो रामे दाइ नै हो।
दाइ, तँलाई के भयो यस्तो? त किन यस्तो भएको? तँलाई यस्तो कसले बनायो दाइ?
कसले गर्नु? काजीको नाममा पाजी थियो एउटा गाउँमा। काजी भनेपछि यो कहाँ लियो थाहा छ मलाई? जापान भनेर झापा पुर्यायो।
के भन्छ यसले? मैले त काजीको भरमा तँलाई धुवा उडाएर कहाँ कहाँ पुऱ्याउँछु भन्थ्यो, म त तेरो भनेर।
के को उडाउनु? 6 पाङ्ग्रा एउटा भटभटे गाडी हुने रहेछ। उडायो, मजाले उडायो।
त्यही त नि दाइ, के भएको त यस्तो?
त्यसो त के भएको देखिन काजीले गरेको?
त्यही त दाइ, तँलाई पठाउने मन त थिएन, त्यही पनि काजीको भरमा मैले पठाएँ। काजी त एकदम विश्वासयोग्य मान्छे थियो। हजुर राम्रैसँग जानु होला।
साथीलाई देख्ने बित्तिकै पछि लगाइहाल्यो के रे?
अह ए रामे, त त आइछस् त। अह टन्न विदेशबाट पैसा ल्याएर होला है, मलाई मोबिल पठाइदियो भने खै त।
पैसा माग्ने समय यो मान्छेले दुःख पाएर आएर पैसा मागिरहेको साथीको नाम के
के दुःख पाएर विदेश चन्न त्यो दाइ कस्तो भएको काजी। तैँले पनि त त्यस्तै थियो भन्ने त कहाँ जाँदा होल्याङ होल्याङ लाथ्यो, आउँदा त्यसलाई पनि काटेर आएछ यार।
काटेको होइन कटाइएको यो।
के भयो त्यस्तो तँलाई?
त्यो तेरो नातेदार आफ्नै जातिको भन्थिस् के अरे? लगायो पिठौला।
ए हो र? अनि त्यो काजी तँलाई के गर्यो?
केही गरेन, आइरहेछ पछि आफै हेर्न।
ए त्यो काजीले मलाई अनि अरू भन् रामे के गरिरहेछस्?
तैँले पो के गरिरहेको छस्? म त गरिरहेको छु नि।
ए म त अब के गर्नु, अब कृषि फार्म गरिरहेको छु, अनि ठुलै अब कमर्सियल फार्मिङ गरिरहेको छु।
मैले दुःख पाए पनि यसले कृषि काम गरिरहेको छ अरे, के यो साँचो हो?
हो त नि रामे दाई, श्यामे दाईले त गाउँमै बसेर आफ्नै घरबारी नजिकै भएको बारीमा तरकारी फलाएर तलको बजारमा बेचिराख्नु भएको छ नि।
बा के घरबारी कति थियो त्यसको? यति थियो, दुई टुक्रा के गरेर अहिले दुई टुक्रामा?
त्यति आफ्नो घर नजिकै भएको दुई टुक्रासँगबाट स्टार्ट सुरु गरेर अहिले उहाँले जग्गा भाडामा लिएर पनि धेरै ठुलोसम्म बिजनेस गरिसक्नु भएको हो।
ए त्यो लिच हो कि इच भन्छ नि, यो क्या हो?
लिजमा लिएर नि।
सुनेको थिएँ जापानमा कि झापामै सुनेको थिएँ, लिजमा क्या भाडामा भन्दा।
है।
अनि हेर रामे, 32 जिबी भन्थिस् नि, त्यो 32 इन्चको टिभी मैले पनि ल्याएँ। हेर टक्क त पुरा घरमा टन्न सामानहरू छ, ट्र्याक्टर पनि ल्याएको छु पुरा जोत्नलाई।
ए
अब तेरो बहिनीले गाह्रो गर्नु पर्दैन हो नि त, मै त हो नि ड्राइभर पनि, सबै त मै हो नि।
ड्राइभर पनि तै हो हो कि नै? तै हो ड्राइभर पनि,
अब
ड्राइभर पनि आफै रहेछ ट्र्याक्टरको।
हो नि, हो नि त, तपाईँ मेरो खलासी ल।
हुन्छ,
हेर दाइ, अब तैँले श्यामे दाइसँग मिलेर त्यस्तै एग्रो फार्म भन्छन् नि, त्यस्तै गर्नुपर्छ अब तैँले पनि। अनि 32 इन्चीको टिभी किन्नुपर्छ है दाइ।
यसमा के फाइदा छ त साथी? कति कमाइस् त नि 2 वर्षमा?
हेर एक महिनामा कम्तीमा कम मैले 1 लाखदेखि 2 लाखसम्मको आम्दानी गर्न सक्छु।
1 लाखदेखि 2 लाख।
अनि
ओहो,
ए
वरिपरि अजिङ्गर घुमिरहेकोले देखेको छैनौ?
देखेको त थिएँ अनि तर ए त्यो काजी, यो काजी हो, तँलाई थाहा छैन यसले, यसलाई त छुट्नुपर्छ आज।
एउटा कालो कोट लगाएको अजिङ्गर घुमिरहेको। अँ, यही काजी हो। यसरी नै हो। पाएको काले नै होस् त, हाल्न।
तँलाई मार्नुपर्छ। काजी तैँले हाम्रो साथीलाई विदेश पठाउने हो, चाहिँ हान्दै भन्छ यसलाई।
यसले नै हो।
तैँले मेरो साथीलाई विदेशमा किन धोका दिइस्?
होइन, मलाई माफ गरिदिनुहोस्।
के को माफ? 5 लाख स्वाब पाप हुँदैन यस्तो, सिक्रिदे।
यस्तो गल्ती मैले धेरै गरेँ, गल्ती सुध्रिन्छु अहिले। यस्तो गल्तीलाई मैले अब धेरै गल्ती गरेँ, यसलाई चाहिँ सुधार्ने मौका एउटा दिनुहोस्।
पहिला सुरुमा त साथी धितो भन्दा पनि मेरो कागज च्यात न, अलिकति सजिलो जान्ने भएर साइन हालिदिस् त च्यात।
गल्ती सबैबाट हुन्छ, माफी गरिदेऊ भाइ।
पहिला
अनि माफी गर्छ भन्छ, यसलाई त मार्नुपर्छ आज।
सजाय हो कि गर्न दिनु मजा आइरहेको छ नि त। ल मोरो मक्क भएर सुँगेको जुत्ता तैँले चिन्ने जुत्ता नै हो, यता यही लाएर आएको विदेशबाट। त अब सुध्रिन्छस् त कि
सोधिहाल्छु,
नाइ, यो छोड्दिन्न, यसलाई त जेल हाल्नुपर्छ पुलिसले।
हाल्नु भित्र? जेल होइन कि पहिला इलाकामा लगाउनु, अनि भित्र जेल आफै हालिहाल्छ नानीहरूलाई।
म नेपालमै बसेर 3 वर्ष
हालिहाल्न नि त, त्यही त भनेको, त्यही त हो नि।
अब त्यस्तो गल्ती गर्दैनस्?
गर्दैन। गल्ती सबैबाट हुन्छ, गल्ती गर्ने एउटा हामीले उ दिनुपर्छ, मौका दिनुपर्दछ।
अगाडि सोचिनस् त, आउँदो रहेछ त बोल्नु मौलिक त।
हामी सबै मिलेर कृषिको काम गरेर यहीँ नेपालमा स्वदेशमा हामीहरूले राम्रो काम गर्नेछौँ।
ल मोरो लास्टमा आएर झुकेरै छाड्यो नि।
नाइ, यसलाई त म छोड्दिनँ। तैँले यसलाई आज छोड्दैन, यसलाई त पिट्नुपर्छ यसलाई।
गीत भइरहेछ हो, झापा गरेर सिकेछ अङ्ग्रेजी पनि कि खेल चाहिँ भइरहेको रहेछ यसलाई है। अब त्यस्तो गर्दैनस् नि? म जस्ता कतिजना ठगेछ भन्न गोप्य रूपमा आदि आदि गर।
गर्दैन भाइ, गर्दैन। के गर्ने, कतिलाई गरेँ कतिलाई गरेँ, अब के गर्नु? पापको प्रायश्चित गर्न म कहाँ जाऊँ भन्ने भइरहेछ।
मन चोरेको मोरा, मन चोरेको मोरा रहेछ नि
सक्छौ भने माफी गरिदेऊ भाइ।
भाइ गरे दाइमा नभए सजाय दिइसकेको नि। ल एकछिन तँलाई टिभीमा देखाउनु मन लाग्यो, हेर त एकचोटि। अब जापान गएर एउटा लिएर आएको थिएँ, के भयो खै यो कथाको? अर्थात् यो नाटकको रूपमा नहेरिदिनु होला, यसको गहिरामा एकचोटि पस्नुहोस्। हामी पात्रलाई नहेर्नु, पात्रको भित्रको कलालाई हेर्नुहोस्। एकचोटि आफ्नो ठाउँमा यो ठाउँलाई राखेर हेर्नुहोस् र कहाँ जानुहुन्छ हजुरको हातमा छ। आफूसँग भएको सिप, रगत र पसिना यही देशमा बगाउँ, विदेशलाई होइन जोगाउँ।
विदेशलाई होइन, स्वदेशलाई बचाऊ। जय नेपाल।